सम्माननीय सभामुखज्यू, विगत एक हप्तादेखि माइतीघर मण्डलामा उखु किसान आफ्ना दुःखका पोका लिएर आन्दोलनमा छन्। सरकार यथाशीघ्र वार्ता गरेर फेरि कहिल्यै आन्दोलन गर्नुपर्ने नगरी सम्बोधन गर्नको लागि आग्रह गर्दै म मेरो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। सभामुख महोदय, लिम्पियाधुरा, लिपुलेक, कालापानी यी क्षेत्रहरू नेपालका अविभाज्य भूभाग हुन् भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले हिमाल झैँ दृढ रहेको कुरा जानकारी गराइसकेको छ। यसको आधिकारिक जानकारी विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेका छौँ। यद्यपि केही विषय स्पष्ट पार्न र आसन्न प्रधानमन्त्रीज्यूको चीन भ्रमणभन्दा अगाडि सदनबाट राष्ट्रियताको सन्दर्भमा साझा अवधारणा बनाउन माग गर्दछु। सन् 1816 को सुगौली सन्धिबाट नै नेपालको पश्चिमी सीमा काली नदी ठहरिएको ऐतिहासिक तथ्य कुनै विवादको विषय बन्न सक्दैन। लन्डनको ब्रिटिस लाइब्रेरीमा रहेको कार्टोग्राफिक इभिडेन्स अर्थात् 1827 मा प्रकाशित सर्वे अफ इन्डियाको पहिलो ब्रिटिस नक्सा होस् या 1856, 1879 र 1904 मा छापिएका अन्य नक्साहरू सबैले स्पष्ट देखाएका छन् काली नदीको उद्गम लिम्पियाधुरा हो र यही नदी नेपालको पश्चिमी सीमा हो। यो दस्तावेजलाई इतिहासले अमिट बनाइसकेको छ। इतिहास मात्र होइन, भूगोल र हाइड्रोलोजिकल प्रमाणका तथ्य केलाउँदा नदीनालाका प्रवाह, भू आकृति, संरचना, स्थानीय बस्ती र प्राकृतिक भूगोलको प्रमाणहरू अनि सन् 1961 को जनगणना, त्यति बेलाका प्रशासनिक अभिलेख तथा सन् 1959 को आम निर्वाचनको मतदाता नावली पर्याप्त छन् लिम्पियाधुरा नेपालको आफ्नो भूभाग हो भनेर प्रमाणित गर्न। संयुक्त राष्ट्रसङ्घको चार्टरको धारा 2 को उपधारा 4 अनुसार सदस्य राष्ट्रहरूले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धमा अन्य कुनै राष्ट्रको भू सार्वभौमिकता वा राजनीतिक स्वतन्त्रतामा आघात पुग्ने खालका कामहरू गर्न पाउँदैनन्। त्यस्तै Vienna Convention on Law of Treaties 1969 भन्छ, राष्ट्रको प्रत्यक्ष सहमति बिना कुनै पनि सम्झौता वैधानिक हुन सक्दैनन्। सभामुख महोदय, रास्वपा स्पष्ट छ, राष्ट्रको अखण्ड सार्वभौमिकता र भौगोलिक स्वाधीनताको संरक्षणभन्दा ठुलो जिम्मेवारी कुनै पनि दल वा सरकारको हुन सक्दैन। नेपालको भूभागमाथि अन्य राष्ट्रहरूले नेपालको प्रत्यक्ष सहभागिता र सहमति बिना गर्ने कुनै सम्झौता वा गतिविधि वैधानिक हुँदैनन् र हुनै सक्दैनन्। यस्तो कार्य आपसी सम्मान र शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्तमाथि ठाडो प्रहार मात्र होइन, नेपालको राष्ट्रिय स्वाभिमानमाथिको धक्का पनि हो। हालै केही समय अगाडि भारत र चीनबीच नेपाललाई सहभागी नगराई लिपुलेख मार्ग प्रयोग गर्न गरिएको समझदारी अन्तर्राष्ट्रिय कानुनको दृष्टिले अवैध छ। तर जनताले प्रश्न गरेका छन्, नेपाल सरकारले किन मौनता साधेको छ? सरकार यस्तो संवेदनशील विषयमा किन टालटोल गर्दैछ? अन्तर्राष्ट्रिय सीमा र राष्ट्रियताका मुद्दामा जनताले मौनता होइन, सरकारको स्पष्ट जवाब माग गरेका छन्। यसकारण आसन्न एससीओ समिट 2025 को सन्दर्भमा प्रधानमन्त्रीज्यूको चीन भ्रमण जानुभन्दा अघि यो सम्मानित सदनले सत्तापक्ष प्रतिपक्षभन्दा पनि माथि उठेर राष्ट्रिय सार्वभौमिकता र सीमाको सुरक्षा पक्षमा सर्वसम्मत साझा अवधारणा बनाउन माग गर्दछु। अनि केही सोही अवधारणामा प्रधानमन्त्रीज्यूले छिमेकी दुवै मुलुकका राष्ट्राध्यक्षसँग केवल शिष्टाचार होइन, दृढ, परिणाममुखी र शान्तिपूर्ण तर कूटनीतिक प्रभावकारी संवाद गर्नै पर्छ। अन्तमा मानव तस्करी र त्यसलाई संरक्षण गर्ने विरुद्ध कारबाही गर्न र नेपाली जनतालाई आफ्नै देशको अध्यागमनबाट बेचिन बाध्य हुनबाट बचाउन उच्च स्तरीय न्यायिक छानबिन समिति गठनको माग र यस सम्मानित सदनमा हाम्रो आन्दोलन यथावत रहेको जानकारी गराउँदछु। धन्यवाद।
प्रधानमन्त्रीज्यू छिमेकी राष्ट्र चीन र भारतमा भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने कुरा सुनेको छु। लिपुलेक लिम्पियाधुरा बारे भारत र चीनसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्नुपर्छ र यो वार्ता गर्न हामी अपिल गर्दछौँ। र नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य 1955 डिसेम्बर 14 मा भएको, यानि कि चीनभन्दा अगाडि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य छ। संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधि पनि छ। तर संयुक्त राष्ट्रसङ्घमा आजसम्म यो विषयवस्तुमा किन कुरा उठाइएको छैन? सरकारलाई हामी भन्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, संयुक्त राष्ट्रसङ्घमा यो लिपुलेक लिम्पियाधुरा बारेमा कुराकानी उठोस्। र साथसाथै सरकारले जसरी अहिले पछिल्लो पटक उखु किसानहरू माइतीघर मण्डलामा आन्दोलनरत छन्, हामी माननीयज्यूहरू सत्तापक्षकै सांसदहरू माइतीघरमा गएर फोटो सेसन चलिराखेका छ। माइतीघरमा गएर फोटो सेसन गर्नु पर्दैन। यहीँ आउँ, नीति बनाऊँ, नियम बनाऊँ, सबै एकजुट बनाऊँ, किसानको रकम उपलब्ध गराउँ र यही संसदमै हामी फोटो सेसन गरौँ भनेर म अपिल पनि गर्न चाहन्छु। र साथसाथै सम्माननीय सभामुख महोदयज्यू, आज उखु किसानले पैसा नपाउँदा सरकारले जवाब दिएछ, दुई तिहाईको सरकारले उखु किसानको अनुदान आधा घटाएछ र आधा घटाइसकेपछि यो आधा कसरी घट्यो भन्दा मन्त्रालयले, अर्थ मन्त्रालयले भनेछ ढुकुटीमा पैसा छैन अरे। यदि ढुकुटीमा पैसा छैन भने हामी जनताले रगत र पसिना एक एक गरेर तिरेको करको पैसा चाहिँ कहाँ छ, यसको जवाब चाहिन्छ। र अर्को, विदेशमा रहेका नेपालीले रेमिट पठाएको त्यो रेमिटको पैसा कहाँ छ? यदि दुई तिहाईको शक्तिशाली सरकारले उखु किसानको पैसा तिर्न सक्दैन भने यो सरकार दुई तिहाईको रहेनछ नि त। यो त कमजोर खुट्टा भएको, लुलो खुट्टा भएको र यो अहिले पनि भन्छु तपाईँको यो पोलियो रोग लागेको सरकार रहेछ यो। किनभने यो सरकारको हैसियत थाहा भइसक्यो।
किनभने एउटा किसानहरूको मागसम्म सम्बोधन गर्न नसक्ने सरकार के को दुई तिहाईको सरकार? र फेरि अर्को कुरा भन्छु म, यसरी एउटा किसानहरूलाई सम्बोधन गर्न सक्दैनौँ, पैसा दिन सक्दैनौँ भने सरकारमा किन बसेको? राजीनामा दिनुहोस्, हामी चलाउँछौँ सरकार, त्यसपछि किसानहरूको माग पुरा गर्छौँ। र भिजिट भिसामा आज 90 दिन करिब करिब हुन लाग्यो। यो हेर्नेलाई भन्दा गर्नेलाई, यहाँ हामीले आन्दोलन गर्ने भन्दा देख्नेलाई लाज भइसक्यो। यो सरकारले छिटोभन्दा छिटो सम्बोधन गरोस्, होइन भने यो यसरी नै पेलेर राख्छौँ भन्ने कुरा चेताएको भने 84मा जनताले यसको नतिजा प्रकाशन गर्नेछन् र नतिजा जनताले फैसला गर्नेछन्। यो भिजिट भिसामा चाहिँ उच्च स्तरीय छानबिन आयोग नहुँदासम्म हामी निरन्तर आन्दोलन गर्छौँ, निरन्तर अगाडि बढ्छौँ। यो अपराध हो, यो अपराधका विरुद्धमा एकजुट बन्नै पर्छ। सम्माननीय सभामुख, अहिले पनि सम्माननीय जानुहोस् त, आज त भिजिट भिसा नरोके।
यो देशमा सबै नागरिकले सम्मानजनक बाँच्न पाउने र गरी खाने अधिकार छ। तर केही दिन अगाडिदेखि ल महिनौ भइसक्यो, काठमाडौँ महानगरपालिकाले चाहिँ अदालतको आदेश विपरीत काठमाडौँ महानगरले गरेको तोडफोड विरुद्ध कवाड आन्दोलनहरू आज सोमबारदेखि नै सुरु भएको छ सभामुख महोदय। र कवाडीहरूमाथि काठमाडौँ महानगरपालिकाले जुन गरेको अत्याचार, जुन दुर्व्यवहार र विभिन्न किसिमका उहाँको धन जनधनको क्षति भएको हुनाले कवाडीहरूको, त्यसले गर्दाखेरि यो अत्याचारलाई रोक्नलाई सरकारले किन पहल गरिरहेको छैन? मैले यो सरकारसँग प्रश्न गरेँ। अर्को कुरा सभामुख महोदय, सोमबारदेखि कवाड व्यवसायीहरू सडकमा उत्रिएका छन्, आन्दोलित छन्। उहाँहरूलाई वार्तामा बोलाएर उहाँहरूको मागलाई किन सम्बोधन गर्न पहल गरेको छैन? यो पहल गरिदिनु हुनलाई म सभामुख मार्फत पनि आग्रह गर्न चाहन्छु। अर्को कुरा, महानगरपालिकाका प्रमुख के अरे प्रहरी प्रमुखले चाहिँ महानगर प्रहरी प्रमुखले जुन नेपाली भनेको गोरा मात्रै हुन्, काला नेपाली होइनन् भनेर कवाडी व्यवसायीहरूले जुन भनेको अभिव्यक्ति एकदम खेदजनक छ सभामुख महोदय। रङले नेपाली हुने होइन, मान्छेको आफ्नो आइडेन्टिटी जन्मस्थलले नेपाली हुने हो। त्यसो भए त हिमालमा पनि काला छन्, तराईमा पनि काला छन्, त्यो वातावरणले असर गर्ने हो। यस्ता अभिव्यक्ति जुन एसपीले दिनुभएको छ महानगर प्रहरीको प्रमुखले, यो एकदम निन्दनीय छ। यस्ता अभिव्यक्तिप्रति उहाँले माफी माग्नुपर्छ र हामी नेपालमा जन्मेका सबै नेपाली हौँ भन्ने म अवगत गराउन चाहन्छु। र म तराईका भए पनि म पनि गोरो छु, तर कति पहाडका पनि हिमालका पनि काला छन्। यो कसले छुट्याउने भन्ने कुरा महानगरले छुट्याउने होइन, यो राज्यले छुट्याउने हो सभामुख महोदय। त्यसकारण उहाँकोले जे मन लाग्यो त्यही अभिव्यक्ति दिने यस्ता छुट चाहिँ राज्यमा हुनु हुँदैन भन्ने मेरो आग्रह छ। र यो कवाड व्यवसायीको चाहिँ आन्दोलनलाई सम्बोधन गरिदिनु हुन म सरकारलाई ध्यान आकर्षण।
नेपाल कृषि प्रधान देश भए पनि उखु किसानहरू निरन्तर अन्यायमा परिरहेका छन्। हाल सरकारबाट प्रदान गरिने अनुदान रकम कटौती र बक्यौता रकम समेत नपाउँदा किसानहरू फेरि माइती घरमा धरना दिन बाध्य भएका छन्। यो स्थिति हाम्रो कृषि निर्भर अर्थतन्त्र र उखुको उत्पादन चक्रका लागि पनि चिन्ताजनक छ। 2066 सालबाट पटक पटक आन्दोलन गर्दै आइरहेका उखु किसानहरू हरेक पटक आन्दोलनमा सरकारबाट समस्या समाधानको आश्वासन पाएपछि गाउँ फर्किन्छन्। हरेक वर्ष आन्दोलनको यो चक्र दोहोरिरहन्छ। यही क्रममा 2076 साल पुस 18 गते आन्दोलनरत उखु किसान र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बीच भएको सम्झौता अनुसार उखु किसानलाई अनुदान दिने सम्बन्धी कार्यविधि 2075 बनाइएको थियो, जुन हाल तेस्रो संशोधनसम्म पुगेको छ। तर सम्झौता बमोजिम यसको कार्यान्वयन नभएर अरबौं रुपियाँ भुक्तानी नहुँदा किसानप्रति अन्याय मात्र नभई राज्यको विश्वसनीयतामाथि नै प्रश्न उठेको छ। सरकारले उद्योगी र किसान सबैको हितलाई दृष्टिगत गर्दै चिनीको आपूर्ति सन्तुलन राष्ट्रिय हित अनुकूल हुने गरी दीर्घकालीन पारदर्शी र समन्वयकारी नीति अवलम्बन गर्नुपर्ने आवश्यकता रहेको छ। यसै सन्दर्भमा म सम्माननीय सभामुखज्यू मार्फत यस आर्थिक वर्षदेखि सरकारबाट घटाइएको अनुदान रकमको सट्टा विगत वर्षदेखि कृषकहरूलाई उपलब्ध गराउँदै आएको उत्पादनमा आधारित कृषि अनुदान प्रति क्विन्टल रु 70 पुनः उपलब्ध गराउन र बाँकी बक्यौता रकम भुक्तानी गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
आत्मनिर्भर अर्थतन्त्र, गरिबी निवारण र सामाजिक न्यायका एजेन्डाहरू आजको राष्ट्रिय आवश्यकता र महत्त्वका विषयवस्तुहरू हुन्। विडम्बना, गत वर्ष उखु किसानले पाउनुपर्ने, भुक्तानी पाउनुपर्ने करिब 1 अर्ब 50 करोडभन्दा बढी अनुदान रकम आजसम्म सरकारले भुक्तानी गरेको छैन। अझ किसानले पाउँदै आएको प्रति क्विन्टल रु 70 को अनुदान रकम घटाएर रु 35 मात्र दिने सरकारले अर्को किसान विरोधी निर्णय गरेको छ। सरकारको यो जनविरोधी रवैया विरुद्ध किसानहरू विगत केही दिनदेखि वर्षा र तीज लगायतका पर्वहरूको प्रवाह नगरी सडकमा धरना र प्रदर्शन गरिरहेका छन्, तर सरकार उनीहरूको आवाज र मागप्रति गम्भीर देखिँदैन। गत वर्षको बाँकी अनुदान रकम तत्काल भुक्तानी गर्न र प्रति क्विन्टल 70 को अनुदान यथावत राखियोस् भनी म सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्दछु। साथै किसानहरूलाई थप प्रोत्साहित गर्ने गरी उखुको समर्थन मूल्य तोक्न, उखु तौलिने समयमा नै किसानलाई अनुदान भुक्तानी गर्ने व्यवस्था मिलाउन र चिनीमा आत्मनिर्भरता हासिल गर्न अनुसन्धान तथा उच्च जातका उखु खेतीहरूको प्रवर्धन गर्न र किसानहरूलाई कृषि ऋण सहज रूपमा उपलब्ध गराउने गरी किसानहरूलाई प्रोत्साहित गर्न, कृषि क्षेत्रको विकासमा योगदान गर्नको लागि म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र गम्भीरतापूर्वक माग पनि गर्न चाहन्छु। धन्यवाद।